दाना स्याउले गाइस कहाँ ल्याइसक्यो, कहाँदेखि कहाँ छ मान्छे। कस्तो राम्रो राम्रो देखिरहेको छ हेर्नु नि त्यहाँ। भाइ ऐश्वर्या राई जस्तो देखिरहेको छ त।
फुलबुट्टा भरेको राम्री।
नमस्कार नमस्कार,
हामी त खोज्दै कहाँ पुगेर आएको।
नमस्ते दाजु।
केही पनि नगर्ने भन्नु नि त होइन।
पर्ने हो त्यस्तो कुरामा त। अब गुम्बा
कस्तो मलाई यहाँ खानु मन लागिसक्यो।
अलिकति के गरेको स्याउ खाने भन्छ, स्याउ खानुको लागि एक दाना स्याउ खानुको लागि
ऊ त्यतिकै मोटाएको होइन नि त स्याउ।
एक्सर्साइज गरेर। ए भगवान्, म त मरेँ।
यो धेरै स्याउ खाएर दिउँसो पनि एक्सर्साइज गर्नु आउनु पर्ने बेला भइसक्यो।
यो चाहिँ
ल यहाँ अर्को यहाँ उधुमन दिने डिचुक डिचुक।
यो यसको लागि हो,
यस थाईको लागि, थाईको लागि गेट। यस बडी बिल्डर विजयलाई गएर कुट्ने हो।
मार्छ अरे।
गाइस यहाँ भीम मामालाई तलाउँदैछ, यहाँ भीम मामालाई तलाउनुको लागि यहाँ
मलाई नै कुट्ला।
नसक्ने रहेछ।
मिस बिना गुरुङ,
उठाउने रहेछिन।
हामी सक्छौँ कि?
कहाँ यस्तो उठ्ने,
मिस बिना।
नसक्ने रहेछ।
उठ्नै नसक्ने गरी
फेरि सुत्नु, फेरि सुत्नु। अनि यो खुट्टाले त्यहाँ अड्काउने हो क्या
कहाँ यहाँ
अड्काइरहेछ
त्यो।
अड्काउने हो? अड्काइरहेको छु त।
लु सुत्नु अब।
नसुत्ने है, म बिजोक हुन्छ फेरि उठाउनु सक्दैन।
ल यो भनेको हेडिङ सेपट हो, आफै उठ्छ,
खोइ त नि।
आफै उठ्छ। Go 1 2 3 go start.
लु लु,
सकिनँ, नसक्ने।
म्यादी लाग्ने नलाग्ने, म्यादी लाग्ने नलाग्ने, म्यादी
ढाड भाँच्छ अहिले।
आए भयो, नसक्ने रहेछ हौ। म त उठ्नु सक्छ होला भनेको।
लाग्दैन म्यादी है।
म्यादी त नापेर लाग्छ। खै कताबाट हौ?
लाग्नुपर्छ जसरी भए पनि।
अस्ति नै कै पारा हो भने चाहिँ लाग्छ,
लाग्छ होइन।
लाग्छ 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 हो नि।
स्योर लाग्छ। अस्ति नै कै पारा हो भने चाहिँ अब
यहाँ सङ्गीताको पालो। Sangita guys 1 2 3 go start.
ओ मोबाइल झऱ्यो,
सक्ने
1 mobile होस् केही भएको छैन।
कहाँ झऱ्यो मोबाइल?
1
अनि दुखाउने रहेछ नि त यसले।
वानचोटि भयो। लु अब कतिचोटि गर्दो रहेछ हेरौँ न लु त
एकछिन एकछिन, चप्पल खोलौँ, चप्पलै खोलेन, पसिना आएर क्या।
गाइज। यहाँ
आम्मामा ढाड त
2, यहाँ गर्नु न सबैले।
3।
3, तिनचोटि भइसक्यो गाइज।
नसक्ने रहेछ।
फोरचोटिमा त ल सुत्ने नै भयो बिचरा।
अब रेजिनाले कतिचोटि लु रेजिना
आए नसक्ने रहेछ।
म गर्ले म सक्दिनँ अब।
गर न गर न गर न गर गर त।
सक्छ होला रेजिना त।
नै
अनि अन्तिममा जाने बेला ज्यामिस्टिक हान्छ है केटीहरूले फेरि।
कस्तो ज्यामिस्टिक हौ फेरि।
ऐको ऐको होइन, म ऐको क्या यस्तो यस्तो क्या
ऊ त्यो सक्दिनँ म त।
ढाड दुखिरहेछ आज,
हो त्यो उल्टी जम्प कि क्या।
ए
सक्दिनँ अब, बस्ने हो
गर न,
नगर्ने रे भयो, लु जाउँ जाउँ।
मजाले।
नगर्ने दुई तिनचोटि भए पनि यसो।
नै नै नै, आज ढाड दुखिरहेछ अघि।
ओ अब यो ज्यामिस्टिक लास्टचोटि हान्छ दुइटै केटीहरूले, अनि जाने हो हामी।
झन् नदुखेको ढाड पनि
गाइस जहाँ बडी बिल्डर भइसक्यो।
लु भयो भयो, अहिले यतिर हलाउनु पर्छ ल।
लु अब ज्यामिस्टिक हानौँ त। लु ज्यामिस्टिक अन्तिमचोटि अनि जाने। लु राख त त्यहाँ, हान हान न ज्यामिस्टिकको कस्तो दामी साँच्चै, म त पहिलोचोटि देखेको तँ त।
भरे दिदी, अघि गरे भरे भाइलाई ढाड भाँच्यो भने
के अरे
मलाई ओभर मनपर्छ क्या त्यस्तो ज्यामिस्टिक।
मार्छु मलाई।
धेरै चोटि गरेको राम्रो हुन्छ, अघि त भइहाल्यो त। लु गर्दै रहेछिन।
अन्त
भरे ढाड भाँच्यो भने भाइलाई मारो भने म
लु त च्याउ दामी। सङ्गीता, सङ्गीताको पालो गाइस, अनि बिनाको पालो आउँछ।
भन्छ त
म त सक्दिनँ।
बिना,
हामीले ह्यान्डल
बिनाको पालो गाइस। ओए बिनाले नै हानो ज्यामिस्टिक। गाइस अब हामी जाँदैछौँ है। अब अमृत दाईलाई हामी कल गर्छौँ कहाँ हुनुहुन्छ के
झन्
एकपल्ट गर्नु नि।
भनेर।
भिडियो नगर्नु दिदी, लाज लाग्छ।
गाइस यहाँ चाहिँ पाखरीबास खुल्ला व्यायामशालामा चाहिँ दिउँसोको 12 बजे दुई थाल खाना खाएर एक्सर्साइज गरेर गइसक्यो केटीहरू, ज्यामिस्टिकहरू पनि गइसक्यो।
भिडियो नबनाउनु न, लाज हुन्छ। रमाइलो लाग्यो क्या।
गर्ने हो अब यो झन् यसो रमाइलो होइन।
बनाउनु
जिन्दगानीमा पाखरीबासको चट्टसँगले यता माथि हस्पिटल रहेको छ, माथि बन्दै गरेको व्हाइट कलरको।
हस्पिटल पो भिजिट गर्नुपर्ने हौ। कति बज्यो अहिले?
ओ
अन्त जाउँ भोलि चटक देखाएर होइन,
पुरा 12 बजे।
चटक
दुई दुई थाल भात खाएर आयो, अनि व्यायामशाला पुगेर व्यायाम पनि गरिवरि आएको। बिहान फेरि
बिहान अरे व्यायाम
व्यायाम गरिआएको बिहान जस्तो बिहान गर्नुपर्ने ठाउँमा
व्यायाम।
दिउँसो
12 बजे दिउँसो।
12 बजी
यस्तो खतरा छ हाम्रो टिम होइन, यस्तो छ।
यस्तरी नै अनि गर्छ प्रगति।
अनि हामी चाहिँ खासमा सही 11 बजेदेखि श्रमदान गर्ने भनेकोमा
चाहिँ सरसफाइ गर्न आएको होइन, तर
11:30 बजे आएको थियौँ, तर कोही हुनुहुन्थेन। अनि भर्खर उहाँ देख्दैछ उहाँहरू 5-4 जना जति चाहिँ टिप्दै हुनुहुन्छ। अब हामी त्यहाँ जाँदैछौँ, एकछिन सामेल हुन्छौँ। लु नमस्कार नमस्कार
हामी त खोज्दै कहाँ पुगेर आएको,
नमस्ते दाजु।
ए नमस्कार बहिनी।
अनि तपाईँलाई खोज्दै
तपाईँहरूलाई खोजेर
ए होइन, समयभन्दा अलिक ढिलो भयो कि हाम्रो, अनि त्यही भएर।
हजुर।
लु उ गर्नु न, प्लास्टिक के अरे
अनि हामी 11:30 बजे आयौँ, अनि हामी त बहिनी व्यायामशाला त रेन्टिनमा हुनुहुन्छ होला भनेर फेरि हुनुहुन्न रहेछ।
त्यही त अलिक ढिलो भयो कि, त्यही भएर।
उतैबाट आउनुभएको, अनि देखिनँ नि त।
हजुर।
ग्लोभ्स छ यहाँ।
ए ग्लोभ्सहरू निकाल्नु त। अलि बरु बिहान भन्नुभएको हुन्थ्यो दाजु नि, बिहान सबै भ्याउँथ्यो नि त।
होइन, यस्तो भयो क्या, मेरो बिहान नभ्याउने भएर अब सूचना चाहिँ मैले सम्प्रेषण गर्नुपर्ने, अनि म आफै भ्याइनँ भने त्यसको अलिक अर्थ हुँदैन कि भनेर मेरो समय मिल्ने गरी 11 बजी छ त्यसरी बनायो सल्लाह गरेरै गर्न चाहिँ।
ए ए ए ए हो, ए त्यसरी चाहिँ हो, त्यही त। ए जेस
अब बिहान साथीहरूले बिहान 8 बजीबाट गरौँ न भन्दै हुनुहुन्थ्यो, त्यो बेला म नभ्याउने
ए ए तपाईँ हुनुहुन्थेन यता कतै? यहाँ घरमा हुनुहुन्थेन कि कसो?
होइन, उहाँको मेडिकल व्यवसाय हो नि त,
बिहान अब शनिबार अलिक धेरै
ए ए ए ए अँ
बिमारीहरू आउँछ नि त।
धेरै आउनुहुन्छ बिरामीहरू।
मैले
चुरोट र रक्सीमा त कर लागेको छ त।
लगाइरहेको छ, अलिक बढी नै लाग्छ यसपालि होइन?
लगाउनु पर्ने हो त्यस्तो कुरामा त।
हजुर अनि लगाइदिउँ न, के भयो त,
त्यसमै बरु अर्को लाउँदा हुँदैन अझै?
होइन पुग्छ, यो उ त्यसमा लाउनुपर्छ, हामीले चलाउँदै लानुपर्छ।
हो।
लु आउनुहोस् आउनुहोस् यता।
सबै घाँस खानु जानुपर्ने हो।
फुपू नमस्ते। यहाँ
काट्नु भनेको थियो होला, नकाटेको होला नि।
किन नउठ्ने भएर?
अन्त अब अर्को पल्टमा
ओके
अब के गर्नु, अब कहिले भ्याउँछ कहिले भ्याउँदैन।
ओके, यो दिउँसो त भ्याउँदैन नि त कोही पनि।
भ्याएको बेला भ्याएको बेला गर्नु पऱ्यो सबैजनाले पालै पालो है।
बिहाको बेलामा गर्दा भइहाल्यो नि।
नमस्ते।
नमस्ते नमस्ते, लु धन्यवाद छ, राम्रो काम गर्नुभएको तपाईँहरूलाई। राम्रो।
सफा गर्ने त थुप्रै रहेछ, अहिले आयो म त कहाँ हुन्छ है। मेरो भिडियो गर्नु पर्दैन है, नगर, म अहिले भर्खर आएको।
होइन होइन, अहिले भर्खर आए पनि केही छैन त।
नाम चाहिँ लगाइदिएको।
अँ नाम चाहिँ लगाइदिएको।
त्यो गुम्बामा पानी लगेर मान्छे।
घाममा बढार्दा कस्तो हुँदैछ सचिवज्यू?
सबै मिलेर
सचिवज्यू यता हेर्नु त, घाममा बढार्दा चाहिँ कस्तो हुँदैछ?
साथी साथी मिलेर सबै काम गर्यो भने एकजुट भएर केही कोही कुनै दुःखै हुँदैन क्या।
अँ हो हो।
सबै सहिदिने
तर युनिटी चाहिँ हुनु पर्यो क्या खासमा चाहिँ होइन।
त्यहाँदेखि
बर्खा भेला बाढी भने त्यतै बगिदिउँला।
यता चाहिँ हाम्रो नयाँ गुम्बामा चाहिँ नयाँ भवन बनिँदैछ एक कोठेको, त्यसमा चाहिँ अब मानेको लागि भवन बनिँदैछ।
गुम्बामा चाहिँ हाम्रो माने मलाउनु माने घर
अब पछि माने ठुलो माने राखेर चाहिँ सबैजना घुमाउन आउनु होला। लु यता सरसफाइ कार्यक्रम हुँदैछ, तर म चाहिँ भ्यास नखाइकन आएको भएर चाहिँ मलाई भोक लागिसक्यो, म गएँ अब चाहिँ।
स्वागत छ सबैजनालाई होइन।
होइन।
तर धेरै भएको चाहिँ अलिक
बिचमा हामीले कसरी छोड्यौँ हौ?
खोइ
यो बिचमा अघि तपाईँले नकटालेर ए होइन, आजको चाहिँ हजुर बाउ यता हाम्रो दाजु हुनुहुन्छ नि यहाँ अमित राई उहाँले गर्नुभएको हो कि, अनि हामी उहाँ सामेल चाहिँ भएको। होइन होइन होइन, हामीले गर्दा त हामी
कुहुने त राख्नु त हुन्छ। यस्तोमा भएको प्लास्टिकको सुको हो होइन। यसले चाहिँ तपाईँलाई तल खोलामा गएर पनि यसले नराम्रै काम गर्ने हो। यो प्लास्टिकको चाहिँ हत्तापत्ता कुहिँदैन। यो त अब कुहियो, उँधो गयो भने यो मल हुन्छ।
श्रमदान गरिसकेर एक्सर्साइज गरिसकेर आएको छ, तर यहाँनिर मात्र मात्र एक दाना स्याउले गाइज कहाँ ल्याइसक्यो, कहाँदेखि कहाँ छ मान्छेलाई,
होइन, अरू पनि काटेर खान्छौँ नि।
एक दाना मात्र होइन। यहाँ चाहिँ हामी अहिले चाहिँ आमा यी यहाँ स्याउ खाने मान्छे स्याउ स्याउ कि स्याउ
हामी त यतिले पुग्दैन, धेरै खान्छौँ।
आमा स्याउ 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 कि स्याउ र कस्तो भनेर
स्याउ कि स्याउ, त्यो कति चक्कु छैन भन्दा नि खाम न गरम के गरम टोक्दै भनेर मान्छेहरूले यहाँ स्याउ भएकै भण्डारमा ल्याइरहेछ।
अनि म भात नखाइकन हिँडेको, अनि कस्तो भइसकिसक्यो। अनि
यहाँ रेजिनाको घरमा आउँदैछ हामी यहाँ बङ्गलोर बङ्गला गाइज बङ्गला।
यहाँ बनाउनै बाँकी छ नि त।
अञ्जना यहाँ र यहाँ हामीलाई यहाँ ल्याइसक्यो मान्छेहरूले।
कहाँ जाने हो?
गाइज पूर्ण खोप घोषणा, यो त मेट्टे छ हौ यहाँ त।
कुन फ्लोरमा जान चाहनुहुन्छ?
हाम्रो गुम्बा गाइज यहाँबाट देखिरहेको छ, यस्तो राम्रो छ हाम्रो गुम्बा। बिच फ्लोरमा आइसकेको छौँ हामी, बेङ्गलोरको बिच फ्लोरमा,
बेङ्गलोरको बङ्गलाको भन्नु नि।
बङ्गलाको बिच फ्लोरमा गाइज।
फ्लोरमा ल ल जानुहोस्।
चाबी खोल्दैछ हाम्रो अञ्जनाले। गाइज एक दाना स्याउ के कीमत तुम क्या जानोगी, तुम क्या जानोगी,
एक चिम्टी सिन्दुरको किमत तुम क्या जानु भनेको जस्तो भयो।
लेकिन यहाँ पे एक दाना स्याउ के कीमत,
कहिले पनि आउनु हुँदैन, धेरै खानु न, अलिक काटिदिन्छु।
क्या जानु।
ओ एक दाना स्याउले यहाँ 3 दाना स्याउ तान्नेवाला छ गाइज। अब हामी जाँदैछौँ भित्र।
गरौँ प्रवेश, गृह प्रवेश गरौँ त।
गृह प्रवेश प्लिज गो,
ए अब यहाँ गृह प्रवेश गर्नुलाई यहाँ उयो छैन,
दियो कलेज दियो।
सङ्गीता
दियो कलश चाहिँ छैन, नभए त दाहिने खुट्टाले
ल लक्ष्मी भित्र गाइज।
ल पस्यौँ ल हामी चाहिँ।
बस्नु बस्नु नअड्किनु फेरि।
ल यता छ ऊ
वाउ ओइ कस्तो राम्रो।
यता बाउको कोठा होइन, बाउको कोठा त यो होइन,
ओइ कस्तो राम्रो है। होइन बाउको कोठा यता छ।
ए
यो चाहिँ guest room,
guest room
guest room.
Guest room. ऊ पूजा
गाइस, यहाँनिर चाहिँ हामीले स्याउ कि स्याउ भनेर स्याउ खायौँ। चेस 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 स्याउ र लिची आइसकेको छ।
खाइसकेको चेस।
अब के गर्दैछ
तपाईँहरूलाई खाजा बनाइदिन्छु।
आम्मै
आम्मै लु पर्दैन त है अहिले
बराका रेजिना त के के गरौँ थालिछ अनि किन आउँदैन भनेको त
लु अब यो उयो स्याउ पनि धेर काट्यो, हामीलाई धेर भयो होइन।
फेरि के गरे अरे नि त?
भनेर त
फेरि गर्नु त अघिको कसरी आनन्दले गर्नु कसरी गरे आनन्द लु न।
म त गर्दिनँ आनन्दले बस्नु नि त, ए बस्ने केही पनि नगर्ने भन्नु नि त होइन।
गाइस यहाँ चाहिँ मेरो पेन्सन पाकेपछि चाहिँ म आनन्दले बस्छु बरु फ्रिली।
बस्ने भन्नु होइन, आनन्दले बस्नु भन्नु नि त। जेप्रो नि निकालेर आँखा मुख सबै खुम्चेर भन्छ अनि। आया हाँस उठाउँछ, टिकाले नि हाँस उठाउँछ।
ऊ त्यो के भन्छ, पैसा त डुल्नु घुम्नु नि नसक्ला होइन, गर्नुपर्छ सक्दा।
तिमीहरूले खाऊ न। हो यति बेलै
अलिक
रेजिनाले चिया, आमामा यत्रो धेरै चिया।
हो होइन।
चियामा चाहिँ अलिक कडा कलर भएन रहेछ।
रङ चाहिँ अलिक ल ठिकै छ त्यति यतिको पनि।
ल बिस्कुट
यो बिस्कुट चोक्दैछ ल, बिस्कुट फेरि धेरै खोल्नु भन्नु।
ल ल होइन हुन्छ हुन्छ यति भयो हुन्छ। होइन खाएन हुन्छ हुन्छ होइन हुन्छ क्या।
भयो, खाँदैन खाँदैन भयो।
अलिकति कपाल पुरा उयो बनाइहाल्छ उता देखाएर दिदीले।
ठुली फुपू हजुर नमस्ते, छ्याजोलो नमस्ते हौ, कस्तो हो भन।
कस्तो हो भन अरे।
अँ कस्तो राम्रो राम्रो देखिरहेको छ हेर्नु नि त्यहाँ। भयो ऐश्वर्या राई जस्तो देखिरहेछ त।
फुलबुट्टा भरेको राम्री।
हामी चाहिँ यहाँ अस्तिको माटो यो छ नि माटो, आज हामीले यहाँनिर बोलाउँदैछौँ। यहाँ हिजो
अस्तिको होइन हिजो हिजो उठाएको होइन।
यो माटो आज लाँदैछौँ हामी, अनि यहाँ पर्खेको नि गाडी
आएन त फोन गरेको
आउँछ, त्यो माटो लानुको लागि पर्खेको हो यहाँ सिँढीमा।
पर्ख्या बिस्कुट त्यस्तै बिस्कुट खान्छ त कसले खान्छ त बिस्कुट? के छ दिने बिच हुन्छ।
हुनुहार बुहारी छ यहाँ,
बुहारी।
हुनुहार बुहारी छ यो डाँडा गाउँको सबैभन्दा ठुलो बुहारी हुनुहार बुहारी हो सङ्गीता, ठुलो बुहारी यहाँ। कहाँ भागेको तपाईँ यहाँ? गाइस अब हामी चाहिँ भिडियो इन्ड गर्दैछौँ। अनि यहाँ चाहिँ मेरो यहाँ एरोप्लेन आउँदैछ, यो माटो लिएर जानुको लागि एरोप्लेन। गाइस यो मान्छे चाहिँ म जान्छु म जान्छु भनेर हामीलाई खालि
होइन ढिलो भएछ नि त बाख्रालाई घाँस लाउनु।
कस्तो बाख्रा लग्यो, टेप टाँस्नु पर्दैन हँ।
उ तेरो जाकेट र सुरुवाल खोल्नु लगाइदिन्छु।
गाइस 2:30 भयो, 2:30, 11:30 बजीदेखि घर निस्केको हामी, अनि अहिले चाहिँ 2:30 भइसक्यो भनेर टाउ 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 कराउँदैछ होइन। अब यहाँ स्याउ पनि खायो, लिची पनि खायो होइन, चिया बिस्किटहरू सबै खाइसक्यो। अनि मान्छे अब घर जान्छु घर जान्छु घर जान्छु जति घर जान्छु घर जान्छु भन्छ क्या यो मान्छे चाहिँ।
कस्तो पाराले बसेको
कस्तो राम्रो छ
होइन, कस्तो पाराले बसेको बेलामा चाहिँ खिचेको हौ। जाऊ त।
आहा गाइस बस्ने तरिका कस्तो दामी छ यहाँ। उफ हामी यहाँ एरोप्लेनको प्रतीक्षामा छौँ, म एरोप्लेनको प्रतीक्षामा। हाम्रो पछाडि
मुकेशको एरोप्लेन पनि आएन हौ।
हाम्रो रमितेको एरोप्लेन मगाएको छ यहाँ सङ्गीताले चाहिँ होइन। यहाँ त्यहाँ के अरे हाम्रो उसँग कन्ट्याक्टमा छ नि त, उसको चाहिँ ठुलो कन्ट्याक्ट, अनि
ठुलो कन्ट्याक्ट अलिअलि हो।
ठुलो कन्ट्याक्ट रहेछ हाम्रो सङ्गीताको चाहिँ होइन। अनि उसले मिलाइदिएको मलाई चाहिँ खासमा टिकट।
किन नआउने होला?
कस्तो आउँछ नि हौ,